होला हजुर,
नखाई नलगाई होइन, भोक भोकै कमाएको के धन हो र?
भोकै भोकै
भनेपछि एक दिन पुलुक्कै गयो भने लाखा त हो नि।
पुग्नु त गयो भने भरे अन्त होइन, 4 लाख किन कोही बेला जान्छ अन्त।
अन्त अहिले त सुतेको सुतेको भएर जान्छ। रिङ लाइट चाहिँ यहाँ टाइसनले घुमी घुमी बनाउँदैछ। यो चाहिँ सिलगढीबाट ल्याएको। आम्मामा दामी है, रिमोटले गर्नुपर्ने यो चाहिँ।
रिमोट सिस्टमै
लाइट त चलाउनु त
कसो गर्नुपर्छ लु मार त रिमोटले नै।
अफ
खोइ कता थिचिस्?
अन, ए यहाँ अफ अन। यो टिभीको रिमोट जस्तै छ हाम्रो छैन यो, त्यस्तै रिमोट रहेछ यस्तै। ए घटाउँदै बढाउँदै पनि रहेछ हो।
अब अफ गर त।
ए अफ। यसमा चाहिँ म अब रिल्स बनाउँछु कि गाइस, प्लिज हेर्नुहोस् होला है। म यसरी गुलियो अमिलो तिमी त मेरी हो।
के भएको न यहाँ पाउँछ पनि ठक्क परेर हेरिरहेको छ नि।
के के गर्छ गर्छ।
भर्खर सिलगढीबाट आइपुगेको अनि आउनु बित्तिकै टाइसनले चाहिँ यहाँनिर रिङ लाइट निकालेर चाहिँ आम्मामा
उसलाई चाहिँ नि यस्तो कामहरू पुरा मनपर्छ उसलाई।
पुरा मनपर्छ।
उसले पुरा अरू बेला पनि यस्तो गरिबस्छ हो, यस्तो टिभीको यस्तो कामहरू पुरा मन पराउँछ उसले।
खै भोलि खै त मेरो फोनै
दामी भन्नु फोन।
फोन बिर्सेन कि भने यो रिङ लाइट ल्यायो त्यही दोकानमा फोन बिर्स्यो भने त गयो त भाइ।
यहाँ चाहिँ सिलगढीमा चाहिँ है कम्ती दाममै पाउँछ है रिङ लाइट।
50वटा रिङ लाइट
कम्ती भन्दाखेरि पनि अब ठिक्कै अब यसो
50वटा।
ए चार्जमा
बार्गेनिङहरू गर्दाखेरि चाहिँ घटाइदिइहाल्छ नि त है मजाले। रायलहरूले सधैँ त्यहीँबाट ल्याउँछ, अब पहिला पनि त्यहीँबाट ल्याएको है।
हजुर
अर्को खालको त्यो अर्को चाहिँ मलाई दिन्छस् होइन, योभन्दा अलिक सानो पहिला ल्याएको।
कुन चाहिँ हो? सेकेन्ड ह्यान्डमा।
है
यो
सेकेन्ड ह्यान्डमा बेचिदिन्छु नि अन्त।
आमालाई पनि सेकेन्ड ह्यान्ड भन्छस्, सरम छैन झन् मम्मीलाई त्यसै दिन्छ नि।
यहाँ आउनुहोस् न मम्मी। ल कपाल त्यस्तै तपाईँ मलाई यत्तिकै खिचिदिनु भयो।
ऊ के हुन्छ त अन्त?
ए गुलियो अमिलो तिमी त मेरी हो, आमालाई धानको पात बाबालाई मायाको पात। पात आउनु तपाईँ आउनुहोस् रिल्स।
पात्ने चाहिँ नपात्दै है।
के अरे धानको पात?
आउनु खै जानु न, के डराउनु भएको?
अनि त्यता फोटोमा भिडियोमा गर न, कि फोटोमा गइरहेछ त अन्त।
ल ल ल भिडियोमै गर्दा पनि भयो नि। ल आउनुहोस् न यहाँ आउनु, डराउँछ रिङ लाइट देखेर होला, के भएको, किन डराउनु भएको?
कसरी गीत भन् त के अरे?
ल गुली
ए त्यसो गर्छ।
गर्नुहोस् न।
गुलियो अमिलो के अरे तिमी त मेरी हो।
तिमी त मेरी हो।
म रिल्स बनाऊ, रिल्स बनाऊ त।
रिल्स बनाऊ।
बाबा गुलियो
ल 1 2 3 सिकाइदिनु मम्मीलाई।
ओ गर्नुहुन्छ त, भन्नु न।
गीत भन्न अन्त।
ल गुलियो अमिलो तिमी त मेरी हो, आमालाई धानको पात मायालाई पानको पात।
आमा खोइ रिल्स बनाउँदैछ, नयाँ ल्याएको छ नि।
खतरा गऱ्यो त है, खतरा त।
आमालाई धानको भात तिमीलाई मेरो माया।
झन्डै तिमीलाई झन्डै मेरो पात भन्यो बाबा।
Thank you thank you thank you. पात भनेर thank you नै हो। पात पनि मिठै लाग्छ मलाई, मम्मीको पात मिठै लाग्छ।
पात भन्यो पनि thank you नै अरे हो।
Thank you.
छ्या। अन्त भर्खर मात्र चाहिँ हामी सिलगढीबाट चाहिँ घर आइपुगिसकेको छ। अन्त मम्मीले भ्लग स्टार्ट पनि गरिहाल्नु भयो है।
हो त।
बाटोमा गरौँ भनेको यति बेसी सामान थियो सिलगढीबाट ल्याएको सामान है। कतिवटा चाहिँ हामीले चाहिँ अरू यता टाटाबाट चाहिँ ट्रान्सफर गर्ने भयो, तर कतिवटा सामान चाहिँ गाडीमा नै ल्यायो नि त। त्यही कारणले गर्दाखेरि यति साह्रो प्याक थियो कि भ्लगहरू पनि मम्मीले के गर्नु भएन। अन्त म त झन् सिलगढीमा भ्लग गर्छु भनेको एकदमै गर्नु सकिनँ होइन, किनकि पुरै बिजी भयो नि त। अन्त यहाँ आएको बाबा हुनुहुन्थ्यो, अन्त ब्रिट हुनुहुन्थ्यो,
खाना सब रेडी छ, खाना सब।
अन्त बाबाले यहाँ
माम यहाँ यी एकदम यहाँ कडक्कै छ हो।
राइस बाबाले पकाउनु भएको।
तिमीहरू भोक लागेर आउँछन्। यी चिकन चिकन अन्त यहाँ दाल, वाउ यहाँ दाल, ओहो दाल, यी दाल, यी एकदम दामी छ दाल पनि हो।
वा टाइसन खुसी हुन्छ अब। वा अहो दामी दामी। बाबाको हातको चिकन चाहिँ टाइसनले साह्रै मन पराउँछ। औ टाइसन चिकन बनाउनु भएको रहेछ बाबाले।
खाइन्छ
मैले चाहिँ यहाँनिर बाबाको लागि के ल्याइदिएको छ?
उसको बाबा ऊ तपाईँको लागि।
हेल्दी हेल्दी be tasty be, healthy be tasty be के छ होला?
उसको फेभरेट ल्याइदिएको छ नि।
हुने मान्छे
ल ल
लु
कुनै के पात अरे?
मायालाई धानको पा।
मायालाई धानको भात।
खरबुजाको पात। ल
छ्या त्यस्तो त गर्नु पर्दैन।
के गर्नु
ल
बुढी?
I love you खरबुजा।
I love you मेरो नाम भन्नु चाहिँ नआए नसकेर चाहिँ हुन्छ नि मुखमा
खरबुजा हो।
किन सरम लाग्यो, डर लागेको?
सरम लाग्यो होला नि।
म यहाँनिर आइपुगेको छु कि खुसी भएर केही छैन बुढोमा।
अन्त त दुई दिन त मम्मीलाई मिस गर्नुभयो।
मिस त अलिअलि गऱ्यो।
ल तपाईँले 100 भन्दा बेसी कल गर्नु, मलाई त कल गर्नु भएन त, खालि मम्मीलाई मात्रै कल गर्नुभयो त बाबा।
मैले गरेन योपालि त।
अब गर्नुभयो ल, खै गरेको जस्तो लाग्यो
डिस्टर्ब हुन्छ नि, डिस्टर्ब हुन्छ नि।
यो
यो चाहिँ
त।
चाहिँ
काँचो आँप हो, अचार बनाउनु ल्याएको मैले चाहिँ यहाँनिर सिलगढीमा चाहिँ काँचो आँप पनि निस्किसकेछ होइन।
यसको चाहिँ
अनि मैले अचार बनाउनु ल्याएको, यसको रेसिपी चाहिँ, यो अचारको रेसिपी चाहिँ म फेरि तपाईँहरूलाई आन्टी इन्टरटेनमेन्टमा दिनेछु होइन। कहिले बनाउँछु त्यो म छिट्टै हाल्नेछु होइन।
हजुर
अन्त ए यहाँ चाहिँ अमिलो न अमिलो छ।
के के ल्याउनु भयो सामान?
अन्त यहाँनिर
खानुपर्छ यो आँपको अचार हो। अब यहाँ हेर्नु लत्थालिङ्गै।
ए टमाटरहरू हो सबै ल्याएको छु। यहाँ चिनी चम्पा केराहरू ल्याएको
हाल्नुपर्छ नि है।
सब्जीहरू त्यस्तो केही थिएन रहेछ हौ है, ल्याउँ भनेको छ।
छु। सब्जीहरू चाहिँ अब यो के भन्छ बर्कौलीहरू चाहिँ सबै फुलिसकेको थियो हो, सिजन अलिक गइसकेछ।
अब सिजनहरू सिजन गइसक्यो।
अनि त्यसको लागि चाहिँ ए त्यसले गर्दाखेरि चाहिँ ल्याएन। अरू चिजबिजहरू ल्याएँ। यहाँ लथालिङ्ग टाइसन चाहिँ आउनु बित्तिकै यो रिङ लाइट निकालेर चाहिँ कोट्याएको कोट्याएको बल्ल बल्ल इस बनाइसक्यो मजाले है एकदमै।
हजुर
अन्त अब चाहिँ हामी एकदम खानापिना रेडी भइसकेको छ। खानापिना लुगा पनि फेरेको छैन, यही लगाएर आएको।
त्यही त,
म चाहिँ सेकेन्ड सिटमा पलेटी कसेर बसेको, यताभरि टाइसनहरूले सामान किनेर ड्याम्मै सेकेन्ड सिटमा अलिकति जग्गामा पलेटी कसेर बसेर आएको।
जग्गै नभएर अन्त त
यो खुट्टै दुख्दैछ।
साह्रो पऱ्यो मम्मीलाई त हो। फेरि मलाई त्यस्तो बेसी टाउको दुखेको कि दुईपल्ट दबाई खाइसकेँ मैले चाहिँ होइन, अहिले पनि जाति भएको छैन। यो साइड पुरा दुख्दैछ हो, साह्रै दुख्यो भने त अब हस्पिटल जान्छु होला सायद हो।
यो पनि दुखेको साह्रो दुखेको हस्पिटल देखाउनु पऱ्यो।
रिङ लाइट यसो टाउको पुरा दुखिरहेको छ हो, त्यस्तो भइरहेको छ। अनि त्यही हो,
सिलगढीमा मही पनि खाएर होला है, माइग्रेन छ भने महीहरू खानु हुँदैन नि।
मैले गर्दा होला मै कन्टिन्यू। अब फेरि यस्तो हुन्छ नि त, सिलगढीमा त कस्तो गरम हुन्छ त, मै अब दाल खानु मन पर्दैन, मै खानु मनपर्छ। अन्त मै खाने भएको त्यसले गर्दा जस्तो लाग्यो मलाई जति सक्दो चाहिँ माइग्रेन भयो।
ठुलो छ नि त, मोटै छ
अन्त म त मेरोमा भ्लग पनि गरेको छुइनँ होइन। अन्त यहाँ चाहिँ मम्मीलाई फेरि मम्मी यहाँ सामानहरू अलिअलि मिलाउँछ नि, त्यही कारणले गर्दा मम्मीको चाहिँ गरिदिएको है।
त्यही त, पहिला मलाई पनि माइग्रेन थियो कि, अन्त 3 दिनसम्म टाउको दुख्थ्यो यस्तो पोल्ने होइन।
हजुर
त्यहाँदेखि चाहिँ म चाहिँ यहाँ डक्टर मार्ता देखाएँ हो। पहिला डक्टर ढकाल देखाएको थिएँ, बादमा फेरि डक्टर मार्ता देखाएँ। डक्टर मार्ताले चाहिँ मलाई 3 महिनाको दबाई दिएको थियो हो माइग्रेनको।
म पनि देखाउनुपर्छ होला हौ।
अस्तिदेखि भनेको त तँलाई मैले, अन्त अस्तिदेखि देखाउनुपर्छ
तातो जस्तो
फेरि यस्तो हुन्छ नि, मलाई चाहिँ के भएको भन्नुहोस् न, अब जाति हुँदाखेरि चाहिँ दिमागमै आउँदैन होइन, अब दुखेपछि मात्रै छ्या देखाएको भए पनि हुँदैछ।
देखाउनुपर्छ।
अब मलाई त्यस्तो भइरहेको छ अहिले हो।
3 महिना 6 महिना भन्नुपर्छ।
अब जाति भएपछि एस भइहाल्छ भन्ने हुन्छ।
मलाई चाहिँ 3 महिनाको दबाई दिएको थिएँ होइन, त्यो कम्प्लिट खाएको कि अहिलेसम्म साँच्ची गफ गरेको होइन होइन। त्यस्तो पहिला जस्तो कडा कडा दुख्दैन, कोही कोही बेला अब 3 महिना 6 महिनामा चाहिँ अलिअलि दुख्ला जस्तो हुन्छ कि फेरि एकछिनमा जाति भइहाल्छ होइन।
नदुखोस् है।
नभए त म त 3 दिन चाहिँ सुत्नुपर्ने यस्तो पोलेर हो, चिसो पानीमा यस्तो रुमाल भिजाएर चाहिँ यसरी राखेर चाहिँ यस्तो आँखा सबै छोपेर चाहिँ सुत्नुपर्ने, आँखाको दाना दुखेर।
मैले पनि कति राखिदिन्थेँ त।
डक्टर मार्ता साँच्ची भनेको कि डक्टर मार्ताले चाहिँ चट्टै बनाए है।
त्यस्तो भइरहेको छ मलाई।
अनि यो चस्मा लाउँछु म अहिले चाहिँ।
के हेर्नु भएको?
यो चाहिँ टाउको चाहिँ नि 15 वर्षदेखि दुखेको, पुरै दुखेको। एक वर्ष हुन आँटेको यति पनि दुखेको छ। मोबाइल जति हेऱ्यो यति पनि दुखेको छ। जाति भएछ, बुढो हुँदाखेरि जाति भएछ। Thank you टाउको जाति भएकोमा।
भ्युअर्सलाई thank you, भ्युअर्सलाई thank you.
हो बे बिचरा हो बाबाको पनि कि बाबाले पनि यस्तो क्या हो, थाङ्नाले चाहिँ यसरी बाँध्थ्यो नि हौ टाउको त। आम्मामामा फेरि खुट्टा कस्तो दुख्थ्यो नि, खुट्टा यस्तो बिचरा निकेप लगाएर सुत्ने दुइटै खुट्टामा यस्तो घुँडामा पनि होइन।
त्यो त नि
भेडाको मासु खाएर चट्टै भयो साँच्ची।
चट्टै हो।
त्यो भेडाको मासु पनि कस्तो भन्दाखेरि चाहिँ माथि हिमालमा चढेको भेडाहरू हुन्छ नि, हिमालमा जडीबुटी खाएको क्या, त्यो भेडाको मासुले चाहिँ साँच्ची उसको नि चट्टै भएको है।
भेडाको मासु है।
त्यो चाहिँ कहिले खाएको भने चाहिँ
हात खुट्टा दुख्ने। ल उठेको
15।
2015 30 तारिक गुरु काटेको थियो होइन।
भयो त।
30 तारिक बेलुका क्या म माथि थिएँ, ल माथि थिएँ नि स्ट्यान्ड साउथ वेस्टको, त्यो ल्याएर यहाँ सर्ने पुरै थियो नि मान्छेहरू, काम गर्ने पुरै थियो, झन्डै 18 जना थियो जम्मा।
हजुर
मैले 3 केजी मात्रै मगाएको, खासमा अलिक मगाउनु पर्ने चाहिँ यादै भएन, 3 केजी पुग्छ जस्तो लाग्यो। खाएर चाहिँ सुतेको थिएँ होइन, भोलिपल्ट चट्टै त्यहाँदेखि दुखेको छैन साँच्ची।
हो साँच्ची भनेको त।
त्यो चाहिँ डक्टर कति कति देखायो, निकेप थियो अन्त निकेप एउटा आन्टी लानुभयो।
है।
ऊ त बिचरा नि बेलुका त जहिले पनि त्यो उसको त्यो यहाँ यस्तो लगाएर
अन्त यो सामान असार्नु पर्ने कसरी चाहिँ असारेको र, यसो गरेर असारेको, यसो गरेर यो त्यस्तो यस्तो गरेर। अन्त महिला फेरि गाडीमा के आउँछ, फेरि गाडीमा फाल्नु पऱ्यो खेतबाट।
कस्तो दुख्थ्यो त खुट्टा साँच्ची। यस्तो घुँडा त झन् उसको त नि कस्तो दुख्थ्यो
टक्क यहाँ खाएर त्यो सरेको त्यही दिनै खाएर सुतेको। अब अलिअलि 30 पशु 18 जना जस्तो थियो, अहिले 3 केजी अलिअलि खाएर सुतेको चट्टै,
चट्टै।
बिचरा। ऊ यहाँ छुमको मम्मीले चाहिँ नि मैले सबैलाई बनाइदिनु ल अब पुग्ने गरी भनेको थिएँ।
भोलिपल्टदेखि चट्टै।
बिचरा उसले चाहिँ मासु मजाले ग्रेभी बनाएर पुरा रस हाल्दैछ होइन, भेडाको मासुमा रस हालेर उमालेछ, पक्कु उमालेछ।
यहाँ फेरि मिस्त्री थियो नि, सर्ने पुरै मान्छे थियो।
अब त्यतिखेर अब यो कि किचनहरू पनि बनाउँदै थियो होइन, सबै बनाउने मान्छे थुप्रो थियो नि त, यता सामान सार्ने मिला मणि त बुनुहरू पनि सबै यहीँ थियो।
3 केजीले अब 18 जनाले खाएको।
भरे त अन्त बहिनीले नै सबै भाग लगाइदियो, रस त्यहाँदेखि चोक्टा मिलाएर। साँच्चै उसको खुट्टा त चट्टै त्यो निकेकोहरू त अहिले त कहाँ कहाँ छ छ, यहाँ छैन, कहाँ कहाँ छ छ, यस्तो दुख्ने नि आम्मामामा जहिले
भोलिदेखि चट्टै भन्नु। तर त्यो राम्रो खालको
त्यस्तो हुँदैछ है,
बेलुका गयो।
दबाई दोकानै त्यहीँ
दबाई जस्तो काम गरेछ है।
तर त्यो भेडा नि उयो हिमालमा चरेको भेडा हुनुपर्दो रहेछ। हिमालमा जडीबुटी खाएको हुन्छ नि, पाखान भेदहरू त्यो बुढो ओखतीहरू भन्ने हुन्छ नि, अरू के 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 भन्छ पाँच अम्लीहरू भन्ने हुन्छ नि हिमालमा, कुड्की बिकमा त्यस्तो त्यो
दबाई थुप्रो हुन्छ नि, पाँच अम्लीहरू हुन्छ, के के कुर्की हुन्छ, बिकमा हुन्छ,
पुड्की।
पलाएको हुन्छ नि, यस्तो भुइँतिर पलाउँछ नि त, त्यो चाहिँ खाएको भेडाहरू हुँदो रहेछ
कुर्की होइन त्यो किरा हुन्छ, के भन्छ अहिले के भयो यसो कम्बुहरू हुन्छ, त्यस्तो खाएको हुन्छ नि,
यसो
त्यो भेडाले चाहिँ चट्टै भयो साँच्ची भनेको त्यस्तो हुँदो रहेछ हौ है।
त्यस्तो गर्छ।
जङ्गुको दिदीको पनि त्यस्तै भयो अरे त अन्त।
दिदीको पनि चट्टै भयो नि घोडा त, त्यो खाएर सुतेको थियो अरे। भेनाले चाहिँ नखानु प्रेसर हुन्छ भनेर, प्रेसरको लागि चाहिँ त्यो भेडा मासु त होइन, खसी मासु खाँदा भेडा चाहिँ अब चिसो जात हो नि त, भेडा खाँदाखेरि प्रेसरको मान्छे सुगरको मान्छेले केही हुँदैन, त्यो चाहिँ झन् दबाई हो नि त्यो चाहिँ। खसी चाहिँ खानु हुँदैन,
जङ्गुको फुपू छैन कान्छी फुपू, उसले पनि चट्टै भयो अरे फुपूको पनि।
चट्टै भयो नि घोडा त।
त्यस्तो हुँदो रहेछ गाइज हो। म चाहिँ अब पुरा टाउको दुख्यो कि फोन हेरेर झन् साह्रो टाउको दुख्यो। मम्मीले अहिले बादमा कन्टिन्यू गर्नुहोस् ल।
ल ल ल, यसरी हामीहरू थाकेर आएको बेलामा यस्तो मिठो पकाइदिइराख्यो होइन, यस्तो मिठो दाल, यस्तो मिठो चिकन
धन्यवाद।
चिकन चाहिँ बाबाको हातको दामी हुन्छ हो।
होइन, ग्रेभी। टाइसनले चाहिँ
मैले चाहिँ 3 खेप टक्कै थपेँ।
तिन खेप धपेको
टक्कै 3 खेप थप्यो टाइसनले चाहिँ हो। आम्मामामा यस्तो मिठो भयो अरे है। तर
मिठोले चाहिँ अन्त 3-3 गयो नि हौ।
बाबाले पकाएको चिकन चाहिँ मिठै हुन्छ नि।
एकदम मिठो हुन्छ बाबाको चिकन।
टाइसनले चाहिँ साह्रै मन पराउँछ बाबाको हातको चिकन।
अन्त म पकाइबस्दिन्छु त, पकाइबस्दिन्छु।
हामीहरू चाहिँ अब यस्तो थाकेर आएको नि त है, अब कति थाक्छ नि।
त्यही त मैले तातो तातो मन खाओस् भनेर पकाएको, होटेलमा त होइन, होटेलमा त अब त
त्यही त,
मसला ज्यादा हुन्छ होटेलमा।
मसला ज्यादा।
होटेलमा त हामीहरू त्यति बेसी खाँदैन हो। बिहान पनि सिलगढीमा मजाले तलै बनाएर खाएर आएको है, घरमै बनाएर खाएर आएको रुममै। अन्त टक्कै बाटोमा चाहिँ हामीले यतापट्टि आन्टीको हातको मोमो, आन्टी चाहिँ आज बन्द थियो र यतापट्टि दाजुको हातको मोमो है, दाजुको त्यो दाजुको पनि एकदम मिठो हुन्छ मोमो ल्याएको थियौँ।
त्यो दाजुको
अन्त बाटोमा खायौँ। त्यहाँदेखि चाहिँ एकैचोटि घरमा आएर चाहिँ टाइसनले 3 पल्ट भात थपेर खायो।
3 थाल।
Thank you so much ल। यसरी नै हामी टाढो टाढो गएर आउँदाखेरि मिठो मिठो बनाइदिइराख्नु ल फेरि पनि।
ओके ओके,
तर तिमीहरू पनि कहाँ कहाँ जाँदाखेरि बाटोमा आउँदैछ नि, म यसरी बनाउँछु नि त है।
तपाईँले पनि त मिठो मिठो बनाइदिन्छ,
पालोको पैसो हो नि त।
कालो पर्छ।
राइल चाहिँ बिचरा यहाँनिर टाउको दुख्यो भन्दै र भए पनि भाँडासाँडा सनक सिनिक चुला सुला।
बाबाले यही राख्नु भन्थ्यो कि भाँडा, बाबा मसो भनेर दुइदिन्छु भनेर।
त्यही त, यसको त टाउको दुखेर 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 मही बेसी खाएर होला।
ल म धोइहाल्छु भाँडाकुँडा है, सधैँ म धुन्छु।
अहिले पनि दबाई खाएको, माइग्रेन दबाई, माइग्रेनको दबाई खायो। अब उहाँ एउटा डक्टर देखाउनु पर्छ है, डक्टर मार्ता देखाउनु पर्छ। अन्त यहाँ चुला पनि सनक सिनिक बनाइसकेछ।
डक्टर मार्ताले मारेको नै
होइन चट, मेरो त चट्टै भएको छ।
ए ल
होइन क्या, तिन उयसले प्लेट भात खाएर माते क्या हो।
यहाँ हाम्रो घरमा चाहिँ यस्तो हुन्छ कि भाँडा धुनु पनि हारालुस हुन्छ। कस्तो खुसी लाग्छ मलाई त।
ल
हो त, ऊ हेर्नु त हातबाटै खोज्छ अन्त।
भाँडा
टाइसन धुनु आउँदै थियो हातबाटै खोस्यो अन्त, राईले धुँदै थियो हातबाटै खोस्यो अन्त।
तपाईँ टाउको दुख्छ होस्, आज झन् एनर्जी छैन।
यहाँनिर हामी चाहिँ यस्तै हो है। अब एकदमै हामी त हाते पाते नथाकेको बेला पनि धुन्छ हो तिमीले त।
भाँडा पुरा धुनुपर्छ, थाकेर आएको भनेर नि धुन्छु। धुन्छु नि, म त अल्छी लाग्दैन।
तिमीले होइन, हाम्रो घरमा सबैले गर्छौ हाते पाते है। यसरी नै गर्नुपर्छ नि त घरमा। घर भएपछि चाहिँ सब
बसेर खाइबस्नु भन्दा अलिअलि त गर्नु पऱ्यो नि होइन।
गर्नु पर्यो नि, सबैले हाते पाते गऱ्यो भने एकैछिनमा सक्छ।
सबैले त्यो भात खाने हो, सबै त्यो ओछ्यानमा सुत्ने हो, सबै हिँड्ने हो, अलिअलि गरेको छ भने सजिलो
त्यही त,
हजुर
होइन।
सबैले हाते पाते गऱ्यो भने छिटो पनि सक्छ होइन।
छिटो सक्छ,
यस्तै गर्छ हाम्रो घरमा चाहिँ, अन्त मजा आउँछ।
छिटो सकेर
ल अब दुईजना त अब अहिले एकछिनमा फेरि जान्छ, किनभने भोलि फेरि आमा उता टाइसनको मम्मी र पापाहरू बिहान नै हिँड्नुहुन्छ नि त उता, कहाँ पऱ्यो रिन्चेम्पुङ जानुहुन्छ।
अब हामी त लाग्नुपर्छ। दिन्छन्
त्यसले गर्दाखेरि चाहिँ आज दुईजना चाहिँ रात साँझ गरेर पनि घरमै पुग्नु।
लाग्ने हो, तर पनि गएर पुग्यो सुत्नु त हो।
अब खाना खाइगयो होइन, पुग्लुक्कै सुत्नु त आमा बाबासँग एकछिन गफहरू गर्नु, त्यो के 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 किनेको सबै बताउनु हो। बताउनु पनि के बताउनु, सब भिडियो कलमा सबै देखाइसकेछ है।
भिडियो कलमा देखायो,
अन्त
अब लाग्नुपर्छ।
मेरो गएकै भने होइन, ब्रिट पनि पछि पछि हिँड्दैछौ।
लाब्रे पनि जाने क्या
खै हेर्नुपर्छ गेट त।
गेट खुल्लै होला।
म त यो सुत्ने लुगा पुरा
राइल चाहिँ लुगा सुगा पनि फेरिकन।
अब नयाँ
टाउको दुखेर केही उयो गर्नु सकेको छुइनँ मैले, पुरा भइरहेको छ।
हामी नयाँ नयाँ रुम सरेर चाहिँ बिट्टु दामी लाग्नुपर्छ।
बिट्टुलाई पनि यसो नयाँ रुममा यसो बिट्टुले फेरि नयाँ रुम बर्बाद गरिदिन्छ।
ओपनिङ खतरा गर्छ नि यसरी। ओपनिङ चाहिँ
गेट खुल्लै छ हेर्दा बहिनी।
खुल्लै रहेछ त।
खै ए गाडी छैन रहेछ अगाडि।
सामान चाहिँ यस्तो यहाँ देखाउनु न। खोला त रहेछ।
सामान चाहिँ यस्तो डरलाग्दो ऊ अँधेरो रहेछ नि त अन्त।
ऊ यहाँ देखाउनु नि। ऊ देखिरहेछ त
यी सामान चाहिँ यसरी यो सबै फ्लोरिङको काठहरू हो, यो सबै यी फ्लोरिङको काठ हो यो सबै।
सबै
यसमा
मम्मी चाहिँ यहाँ माथि क्वालिटी कसरी त्यहाँ आएको आउनु भएको
यो एक बन्डिलमा चाहिँ 7 पिस छ नि।
7 पिस छ।
होला हौ, देखि
यो चाहिँ तल मुनिदेखिको छ, यहाँनिर मुनिदेखिको निकालेर रायलहरूको रुमको लागि।
यो चाहिँ एउटै हाम्रै रुमको लागि मात्रै हो यो।
अन्त यहाँ चाहिँ यस्तो छ, यी यस्तोहरू छ सामानहरू चाहिँ सबै।
मम्मी त यहाँ बसिकन आउनु भएको।
म चाहिँ यस्तो यहाँनिर यस्तो बिजोकले बसेर आएको कि खुट्टै खुम्चाएर चाहिँ बसेर आएको म चाहिँ।
मम्मीले भ्लग गरेर हामीलाई ढिलो पार्छ होला।
अन्त यहाँ पछाडि डिक्कीभरि छ, ए डिक्कीभरि यहाँनिर रोलहरू के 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 अझै एक टाटा त अब पर्सि आउँदैछ फेरि।
ज्याममै छ सामानहरू है।
लु जानु ल बिस्तारी।
हुन्छ।
ए परको होइन, ल Bye bye.
हुन्छ, बाई बाई।
गयो अब दुईजना पनि, केटाकेटी पनि खानासाना खाएर गयो। अब म पनि मुखसुख धुनुपर्ने छ, त्यहाँदेखि लुगाहरू पनि फेरिसकेको छुइनँ, लुगाहरू पनि खोलखाल बनाएर चाहिँ मिसिनमा हाल्नुपर्ने छ, भोलि धुनुपर्छ। त्यहाँदेखि चाहिँ अन्त ओछ्यानमा पस्ने हो। यो सामानहरू चाहिँ सबै भोलि नै मिलाउने हो, किनभने नि यहाँ जिउै उही उही भइरहेछ गाडीमा हिँडेर हिँडेर हिँडेर। अन्त अब रेस्ट गर्नुपर्छ। अब तिमी पनि रेस्ट गर बिचरा, खानापिना पकाउँदा पकाउँदा ब्रिटलाई हेर्दा हेर्दा थाकिसक्यो होला। तर तिमी त 2 दिनमा अलिक बलियो भएछौ त।
पुरा मोटो भयो, भात पुरा खाएँ नि माम, हेरौँ भुँडी लागेको।
हो र? हेर म नहुँदा पो माम बेसी खाँदो रहेछ त।
पक्कायो बिट्रो म खाएको खाएकै खाएको खाछ भने दिउँसो लन्च पनि भातै, बिहान ब्रेकफास्ट पनि भातै, बेलुका पनि भातै।
भातै भएछ।
तर खाएकै ठिक छ है।
खाएको र लाएको मात्रै धन हो, खाएर लाएर मात्रै उब्रेको मात्रै धन हो, हो कि होइन?
म त हुन्छ भन्छन् धन हो। हजुर होला हजुर,
नखाई नलगाई होइन, भोक भोकै कमाएको के धन हो र?
भोकै भोकै पुग्लुक्कै गयो भने भरे अन्त होइन, चामला पनि किन कोही बेला जान्छ अन्त।
एक दिन पुलुक्कै गयो भने लाखा त हो नि। अन्त अहिले त सुतेको सुतेको भएर जान्छ।
आउनु गाइस, म टिभी हेर्नु पऱ्यो गाइस एकछिन।
अन्त खाएको लाएको अन्त उब्रेको मात्रै धन हो है। कस्तो लाग्यो तपाईँहरूलाई है कमेन्टमा लेख्नुहोस् होला। म चाहिँ त्यही भन्छु है, कोही कोही बेला इन्जोय गरिराख्नुपर्छ, घुमिराख्नुपर्छ होइन, खाइराख्नुपर्छ, घुमिराख्नुपर्छ, मिठो मिठो यसो के के खोजखाज पारेर होटलतिर गएर पनि खाँदै गर्नुपर्छ। अनि त्यही हो, अन्त खाएको लाएको अनि उब्रेको मात्रै धन सम्पत्ति हो। Thank you so much. तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Thank you.